पति भनेको त्यो हो जसले हर आपदबाट रक्षा गर्न सक्छ, त्यसलाई पति भनिन्छ, जसले हर आपदबाट रक्षा गर्न सक्छ। मन्त्र पढ्नुहुन्थ्यो, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी, हे महामाया, हे महायोगीहरूका ईश्वरी, नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हाम्रो पति नन्दसुत हुन्, नन्दका छोरा हुन्। इति मन्त्रं जपन्त्यस्ता पूजां चक्रु कुमारिका। यो मन्त्र जपेर ती नन्दव्रजका कुमारीहरू कालिन्दी महारानीको पूजा गर्नुहुन्थ्यो। अन्तिम दिन थियो, कालिन्दीमा स्नान गर्न थाल्न जानुभयो। स्नान बिना वस्त्र स्नान गर्नुभयो। जसको आराधनाको लागि व्रत बसेको छ ऊ इष्टदेव त जानु पर्यो, भगवान जानु पर्यो भएको देख्नुभयो कि यिनीहरूले लोकपालहरूको अपमान गरे र अनेक जन्म सञ्चित जो पाप कर्मको वासना र त्यो चिर हो, कपडा हो हरिशरण। आखिर शरीर खोल्त अनि हरिशरण। यहाँ जो चिरहरणको प्रसङ्ग बताइयो, यो हामीले लगाएको लुगा मात्र होइन हरिशरण, जसले हामीलाई छोपेको छ, जो आफूलाई छोपेको छ त्यो लिङ्ग देह हो, त्यो शरीर हो, त्यसको सङ्केत गर्नुहुन्छ, बुझाउनका लागि यो प्रयोग गर्नुहुन्छ हरिशरण। भागवतमा अस्ति बताउनु हो नि भरतजीले, तिमी त्यस्तो महापुरुषको चरण रजलाई आस्वादन गर ल्याऊ जो ग्राम्य कुरालाई भगवत ब्रह्मय बनाउन् हरिशरण। तर यहाँ के हुँदैछ, कहीँ कहीँ भगवतका अचिन्त्य लीलाहरूलाई ग्राम्य कुरामा लगेर जोडिँदैछ हजुर हरिशरण। शब्दले सबै अर्थ बोक्दैन। जुन शब्द छ नि हजुरहरूको व्यवहारिक जीवनमा पनि, हाम्रो व्यवहारिक जीवनमा पनि सबै शब्दले सबै भाव बोक्न सक्दैन। धेरै भावको लागि एउटै शब्द हुन्छ हरिशरण। जस्तै प्रेम भन्ने शब्द हरिशरण जोसँग पनि लाग्छ होइन हरिशरण, पितापनसँग पनि लाग्छ। मेरो बुवालाई म प्रेम गर्छु, आमालाई म प्रेम गर्छु हरिशरण, मेरो पत्नीलाई पनि म प्रेम गर्छु, मेरी पत्नीलाई पनि, मेरो पतिलाई पनि म प्रेम गर्छु हरिशरण, मेरी छोरीलाई पनि म प्रेम गर्छु। त्यही प्रयोग हुन्छ नि शब्द होइन। अनि मेरो छोरालाई पनि म प्रेम गर्छु। विचार गर्नु, शब्द एउटै प्रयोग हो प्रेम हरिशरणम होइन। तर व्यवहार विचार गर्नु, जुन व्यवहार पतिसँग गरिन्छ त्यो पुत्रसँग हुन्छ हरिशरणम। शब्द एउटै हो, भाव कति अन्तर छ। त्यसकारणले भागवतमा भएका प्रत्येक जुन शब्द छन् त्यसलाई संसारमा जे चलेको छ त्योसँग जसले तुलना गर्छ ती नरकगामी हुन्, चाहे जोसुकै हुन् हरिशरण। त्यसकारणले सद्गुरुको आश्रयमा रहेर यी निगूढतम शब्दहरूलाई व्याख्या गर्नुपर्छ हरिशरण। यो चिरहरण सामान्य चिरहरण होइन हरिशरण। के बाहिर लागेको कपडा लागेर भगवानलाई रूपमा झुन्ड्याउन के आवश्यक थियो हरिशरण? आवश्यक थियो? लीलाको रूपमा त्यसो गर्नुभयो। चिर सन्तित अभिलाषा त थियो, कोटिन युगको अभिलाषा थियो, कृष्णसँग मिलनको त अभिलाषा थियो, तर लिङ्ग देह रूपी चिरले छोपिराखेको थियो हरिशरण, विपाकले छोपेको थियो।
कर्मले छोपेको थियो, हो भगवानले त्यो चोरी बक्स्यो। हरिशरण। र भगवानले वचन दिइबक्स्यो, अब आउने शरद पूर्णिमामा त्यो अचिन्त्य लीला हुनेछ, संकेत गरिबक्स्यो। हरिशरण। अब यता भगवान पुनः ब्रज अटन जङ्गल अटनको निम्ति निस्किनुभयो। देख्नुभयो वृक्षहरूलाई, लटरम्म फलेका वृक्षहरू, फुलले लटरम्म भएका वृक्षहरू, पातले लटरम्म भएका वृक्षहरू बोलाउनु भयो आफ्ना सखाहरूलाई। कति मिठोसँग बोलाउनु भयो। हे स्तोक कृष्ण हे अंशो श्रीदामन सुबलार्जुन विशाल ऋषभ तेजस्विन देव प्रस्तवरूथप। सुबल श्रीदाम हिरण वृक्ष। सम्झ्यो सुबल सुदाम हरिशरण। आज भगवानले त्यहाँ मात्रै भन्नु भएन, हामीलाई पनि भगवानले बोलाउनु भएको छ, गुरुले जे नाम दिनुभएको छ हरिशरण। सम्झिने सर महाभाग भनेर मलाई बोलाइरहनु भएको छ प्रभुले, म सम्झु मलाई मधुर भनेर बोलाइरहनु भएको छ हरिशरण। यति सम्झन सक्यो जीवन धन्य हो हरिशरण। सुबल श्रीदामा हिरण वृक्ष
हेरन वृक्ष
कस्ता पर उपकारिणी
कस्ता पर उपकारी
दुःख सही जो पर उपकार
दुःख सही जो परोपकार
केवल गरेछन् धन्य छन्।
केवल गर्छन्।
आहा, यी आज वृक्षहरू कति भाग्यमानी। आज अन्तिमसम्म खरानी हुँदासम्म यिनीहरूले अर्काको सेवा नै गरेर बिताए। त्यसकारण यी वृक्ष समान बने हरिशरण। तृणादपि सुनिचेन तरोरिव सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। वृक्षको सिल्यौ प्राणी मात्रलाई हरि सम्झाऊ भगवान भन्नुहुन्छ हरिशरण। एक दिन भगवानले आज्ञा भयो, अब सधैँ सधैँ त सम्पूर्ण सखाहरू आफआफ्नो घरबाट आफआफ्नो बनेका परिकार लाने। आज भगवानले अघिल्लो दिन घोषणा गर्नु, सखा हो भोलि केही नलाने हरिशरण। जुन दिन भगवानले भोलि केही नलाने भन्नुहुन्छ नि, त्यो दिन भोलिपल्ट मालामाल हुनेवाला छ हरिशरण। सखाहरूलाई कन्फर्म छ, निश्चय छ, भोलि केही न केही राम्रो मिल्नेवाला छ हरिशरण। भोलि बढिया भोजन मिल्नेवाला छ, नलाने। सबैको ताली बज्यो हरिशरण। यहाँ पनि मिल्नेवाला छ हजुर, तयार हुँदैछ। अब जानुभयो जङ्गलमा गौचारणको निम्ति। मध्याह्न भयो, भगवान कुरै गर्नुहुन्न हरिशरण। अब त भएन, मुख फोर्नु पर्यो। सखाहरूले भन्नु, राम राम महावीर्य कृष्ण तुष्ट निवर्हण एषा वै बाधते छिन्नस तच्छान्तिं कर्तुमर्हत। हे राम, हे कृष्ण, तिमीहरू के फुर्ती गर्छौ हरिशरण? पहिला त्यसो भन्नु होइन, हामीले के गर्यौँ र? यो दैत्य मार्यौँ भन्थ्यौ, त्यो दैत्य मार्यौँ भन्थ्यौ, ऊ दैत्य मार्यौँ भन्थ्यौ, त्यो टाढा टाढाको मार्यौँ। अनि को बाँकी छ त भन्दा हाम्रो यहाँ भित्र भएको। तिमीहरूको भित्र पनि दैत्य छ? छ नि, किन नहुनु? दुःख दिइरहेको छ। के दैत्य छ भन्दा भोक रूपी दैत्य हरिशरण। अब हामीलाई यहाँ भित्र सँगै भएकोलाई दुःख दिइरहेको छ, अब तिमी कहाँ कहाँ दैत्य मार्न जान्छौ? एषा वै बाधते छिन्नस तच्छान्तिं कर्तुमर्ह। पहिला यो हाम्रो भित्र दुःख दिइरहेको राक्षसलाई मार न, भोकरूपी राक्षसलाई। भगवानले भन्नुभयो, जाऊ नजिकै यज्ञ छ ब्राह्मणहरूको मथुराको नजिकै, गएर त्यहाँ गएर मागेर ल्याऊ, किनभने त्यहाँको अन्न योग्य छ। यदि यज्ञ भए पनि पशु हिंसा भने यज्ञको प्रसाद भने पनि खानु हुँदैन। हरिशरण भगवानले भन्नुभयो भागवतमा, प्रसाद भनेर कसैले दियो तर त्यो जहाँबाट प्रसाद लियो त्यहाँ पशु हिंसा भएको छ भने त्यसलाई ग्रहण नगर्नु। हरिशरण जानुभएको गएर बस्नुभयो, यज्ञ हुँदैछ, स्वाहा विष्णवे स्वाहा विष्णवे स्वाहा कृष्णाय स्वाहा हुँदैछ, यता वास्ता गर्नु भएन। हरिशरण न दिन्छु भन्नुभयो न दिन्न भन्नुभयो। हरिशरण भगवानलाई प्रमाणित गर्ने दुई विषय छन्, दुई अवस्था छन्। हरिशरणम भक्तवत्सल भगवान की दुई अवस्था छन् कि भगवान यो हो यो हो यो हो भनेर प्रमाणित गर्नु पर्यो, कि भगवान यो हो यो होइन यो होइन यो होइन, न इति न इति भनेर प्रमाणित गर्नु पर्यो। न यहाँ यिनीहरूले हो भने न होइन भने चुप लाएर बस। अब फर्केर आउनुभयो बालकहरू, भगवानले भन्नुभयो खै त तिनीहरूलाई त वास्तै गरेन, स्वाहा स्वाहा चाहिँ भन्दैछन्, वास्तै गरेन। अब भन्नुभयो जो कामना लिएर यज्ञ गर्छन् तिनीहरूकोमा गएर प्रेम पाउन असम्भव छ। हरिशरण तिनीहरू आहुति दिने बेला तौले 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 आहुति दिन्छन्। अब आहुति जसलाई दिए तिनीहरूले पनि जोखी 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 तिनीहरूलाई कर्मको फल दिन्छन्। हरिशरण यथामाङ पछाडि आउँछ भन्नुहुन्छ। हरिशरण त्यहाँ त व्यापारको यज्ञ भएको छ, प्रेमको यज्ञ भएको छैन। त्यस कारणले तिमीहरूले के पाउँछौ त्यहाँ? तिमीहरूले केही दिन्छौ र त्यहाँ गएर पाउँदैनौ। निष्काम प्रेम भएको ठाउँमा जाऊ। जसको निष्काम प्रेम हुँदैन नि उसले भगवानलाई अर्पण गर्न सक्दैन। हरिशरणम यज्ञ त देखाउँछ, ढोङ त गर्छ, तर भगवानलाई सच्चा दिलले भक्तिपूर्वक अर्पण गर्न सक्दैन। देख्नलाई यज्ञ हुन्छ हरिशरणम, तर त्यो प्रेम हुँदैन। त्यहाँ विप्र पत्नीहरू छन्, तिमीहरू जाऊ माग, त्यहाँ उनीहरूले दिनेछन्। जानुभयो, गएर भगवान कृष्ण बलदेवको कीर्तन गर्नुभयो। कृष्ण बलदेवाय नमः, कृष्ण बलदेवाय नमः, बलदेवाय नमः, कृष्ण बलदेवाय नमः, कृष्ण बलदेवाय नमः, कृष्ण बलदेवाय नमः, कृष्ण बलदेवाय, कृष्ण बलदेव भगवान की। नमो वो विप्रपत्नीभ्यो निबोधत वचांसि नः, इतो विदूरे चरता कृष्णेनेह सीता वयम्। हे विप्रपत्नी हो, नजिकै रामकृष्णहरू आएर भोजनको याचना गरिरहनु भएको छ, हजुर केही खानेकुरा दिनुहोस्, नजिकै कृष्ण रामले मागिरहनु भएको छ। अब ती पत्नीहरूले कुनै बेला यो खबर आउला भनेर तयार गरेर राख्नुभयो, शिरमा राखेर लिएर जानुभयो आफै हरिशरणम। एक ब्राह्मणकी पत्नीलाई जान दिनुहुने, ओहो तिमी जान पाउँदैनौ, म पति हुँ, पतिदेव मानेर मेरो सेवा गर, तिम्रो पति म होइन, मेरो शरीर हो, यो शरीरलाई तिमी पत्नी मानेर राख, म मेरो परमात्मासँग मिल्न जान्छु।
बेला यता जय भन्दाखेरि ताली बजाउँदा जति होइन घुमाएर होइन अन्त त्यसलाई क्लोज गरेर भिडियो जय गरेको बेला त बेला नाचेको बेला
शरीरलाई त्याग दिनुभयो, जुन शरीरको पानी ग्रहण गर्नुभएको थियो त्यसलाई त्याग दिनुभयो, आफू जानुभयो भगवानको सङ्गमा। भगवानले स्वागत गर्नुभयो, स्वागतम भो महाभाग आस्यतां करवाम किम। हजुरहरूलाई स्वागत छ, विप्र पत्नीहरूलाई स्वागत गर्नुभयो। हजुरहरूको कामना के छ? हामीले यो अर्पण गर्न लिएर आएको प्रभु।
अर्थ काम मोक्ष रूपी चतुर्वेदको भोजनहरूलाई टक्र्याउन लिएर आएका। भगवानले भन्नुभयो ती राख, हामी भोजन गर्छौँ, हजुरहरू जानुहोस्। पत्नीहरू भन्नुहुन्छ महेवं विवोर्हति भवान गरितुं नृशंस। प्रभु अब हामी फर्केर जान सक्दैनौँ, हामी त्यागेर आयौँ सम्पूर्ण, अब हामी फर्केर जान सक्दैनौँ, कृपया यस्तो वचन आज्ञा नहोस्। प्राप्ता वयं तुलसीदाम पदावसृष्टम, जसको चरण कमलमा तुलसी महारानी अहरनिश सेवा गर्नुहुन्छ, त्यो चरण कमलमा प्राप्त भएका हामी आइपुगेका हामी अब कसरी यो चरण कमललाई त्यागेर जाउँ प्रभु? हाम्रा पतिहरूले स्वीकार्दैनन्। भगवानले भन्नुभयो पतिहरूको हृदय बदलिसकेको छ, चिन्ता लिन पर्दैन। फर्किनुभयो विप्र पत्नीहरू, जब फर्किनुभयो गदगद हुनुभयो पतिहरू, ओहो हामीले त के पढेका रहेछौँ र। धिक जन्म नस्त्रविद विद्याम धिक व्रतम धिक बहुज्ञता धिक कुलम धिक क्रियादाक्षम विमुखा एतोदोक्षज। धिक्कार छ हाम्रो जन्मलाई, उच्च कुलको जन्मलाई, धिक्कार छ हामीले प्राप्त गरेको विद्यालाई, धिक्कार छ हामीले धेरै धेरै कुरा जानेकोलाई, हाम्रो कुललाई धिक्कार छ। विमुखा एतोदोक्षजे, सम्पूर्ण यज्ञको मालिक भगवान नारायणलाई तिरस्कार गरेर आज हामी यज्ञ गरेका, तर यी मूर्ख हाम्रा पत्नीहरूले भगवानको चरण कमल प्राप्त गरे। आज हामी यो मानेमा कृतार्थ छौँ कि हाम्रा पत्नीहरूले भगवानको चरण कमल पक्रे, जो भगवानको चरण कमल पक्रे तिनीहरू भक्त भए। अब तिनीहरूको हामी सेवा गर्छौँ पत्नीहरूको, पक्कै भगवान रिझ्नुहुन्छ आफ्ना भक्तको सेवा गरेकोमा, हामी पनि प्रसन्न छौँ। हरिशरण। यस प्रकार भगवानले विप्र पत्नीहरूको भोजनलाई ग्रहण गरिबक्स्यो। एक दिन भगवान पितत्रैव बलदेवेन संयुत निवसन अपश्यन् निवसन गोप निन्द्रयाग कृतोद्यमान। अब भगवान एक दिन बिहान उठ्नुभन्दा अगाडि नै निन्द्रामा नै भगवानको नासिकाबाट परिकारको बासना घुस्यो। हरि शरण। अघि पछि त अलि ढिला हुन्थ्यो कार्यक्रम, हरि शरण। आज त बिहानै सुरु नै भएको छैन, सेल पुरी मालपुवा अनेक प्रकारको बासना भगवान्ले थाहा पाउनुभयो। होइन आज के भएछ ब्रजमा? आएर आमालाई सोध्नु भएको, मैया मैया हजुरले सेल किन पकाउनु भएको, पुरी किन पकाउनु भएको? मलाई फुर्सद छैन, बाबालाई गएर सोध। यस्तै हुन्छ आमाहरूको हरिशरण, मलाई फुर्सद छैन, बाबालाई गएर सोध। बिचरा जानुभयो भगवान्, बाबा बाबा आमाहरूले किन पकाउनु भएको, मैयाहरूले किन पकाउनु भएको सेलपुरी आज? हरि शरण। मलाई अलिकति काम गर्नु छ, पछि भनौँला नन्द बाबु। बाबा हुँदैन त्यसरी। कथ्यतां मे पितः कोयं सम्भ्रमो उपागत। के गर्दै हुनुहुन्छ हजुरहरू? आज तक ब्रजमा जे भएको छ मलाई जानकारी भएर भएको छ, आज त्यस्तो के खराब काम हुँदैछ, पक्कै पनि खराब काम हुनुपर्छ ब्रजको लागि, नत्र मलाई जानकारी नहुने पिता। आज ब्रजको लागि जे जे हित कर्म भयो त्यो मलाई मेरो अनुमतिमा भयो, मेरो सम्मतिमा भयो। आज तपाईँहरू मबाट गुप्त राखेर के यज्ञ गर्दै गर्नुहुन्छ? पिता हजुरले बताउनुपर्छ। बाबु कन्हैया, हामीले वर्ष नै इन्द्र महाराजको पूजा गर्ने गरेको थियो, जसद्वारा वर्षा हुन्छ। इन्द्र महाराजले वर्षा गर्नुहुन्छ। वर्षा भएपछि हाम्रो जङ्गलमा घाँस लहलह हुन्छ, खेत बारीमा बाली लहलह हुन्छ। हामी त खेती किसानी हौँ, हाम्रो जीवन स्तर सुध्रिन्छ बाबु। कर्मणा जायते जन्तु। कसैले पूजा गर्दैमा इन्द्रले जल वर्षाउने होइन, चाहे पूजा गरून् नगरून् इन्द्रले वर्षाउनै पर्छ हरि शरण जल। यदि सरकारी कर्मचारी डाटा सङ्कलनको लागि हजुरको घरमा गएका छन् भने नमस्कार गरे पनि सङ्कलन गर्नुपर्छ, नगरे पनि सङ्कलन गर्नुपर्छ, उनीहरूको जागिर हो त्यो। हरि शरण। इन्द्र महाराजको त्यो सेवा हो।
सम्पूर्ण जीव जन्तु आफ्नो कर्म अनुसार चलिरहेका छन् पिता, त्यसकारणले हाम्रो इन्द्रले केही बिगार्न सक्दैनन्। प्रत्यक्ष देवता गोवर्धन गिरिराज हुनुहुन्छ, हामी गिरिराजको पूजा गरौँ। तस्मा सम्पूजयेत् कर्म स्वभावस्थ स्वकर्मकृत अन्जसा न वर्तेत तदेवास्यं दैवतम्। त्यसकारण सम्पूर्ण कुरा आफ्नो कर्म अनुसार प्राप्त हुन्छ। अब गोवर्धनको पूजा गरौँ बाबु। गोवर्धन पूजाको विधि के छ, सामग्रीहरू के छ, विधि म सिकाउँछु, सामग्री तयार छ जो इन्द्रयागको लागि। हरि शरण। अब सम्पूर्ण ब्रजवासीहरू जो जो इन्द्र यागको लागि सामग्री तयार गर्नुभएको थियो त्यसलाई आफ्नो शिरमा राखेर गोवर्धन पूजाको निम्ति गोवर्धनको तलहटीमा निस्किनु भयो। हरि शरणम। अब हामी पनि श्री पूज्य रामगुरुको कृपाद्वारा यहाँ त्यो गोवर्धन पूजाको आनन्द लिनेछौँ। हजुरहरूले जे जे भगवान गोवर्धन पूजाको निम्ति लिएर आउनु भएको छ, शिर ढाकेर शिरमा राखेर लिएर आइरहेको छ। हरि शरणम। बाँकी प्रसङ्ग दिउँसोको सत्रमा हुनेछ। अब गोवर्धन पूजा हुनेछ। हरि शरणम।
गोवर्धन बाहिरै हो। लाइन उता उता फर्क्यो, उहाँलाई अगाडि ल्याउनु, उहाँलाई अगाडि ल्याउनु।
पहिला दही लिएर हेर्नु पर्थ्यो नि।
दही खै दही, दही ल्याउनु त,
दही हुन्छ, हुन्छ, छर्र चाहिँ हुँदैन। दही हुन्छ,
दही दिने होइन।
दही चाहिन्छ, चाहिन्छ।
हरि शरणम। खै हाम्रा भाइहरू कता जानुभयो? गोपाल बनाउनु पर्यो। हरि शरणम। खै हिजो दही खाने भाइहरू खै? हरि शरणम।
गोपिनीहरू त कहाँ त हो?